हेर्ने दिन माइत जाउँला भनेको त ऊ त मजाले सुतिरहेछ। छिटो उठ। होइन उठ न, नत्र भने कस्तो नोटे रे।
के भयो के भयो के भयो के भयो?
केही भएको छैन मासे, ढिलो भयो के ढिलो।
अनि ढिलो भयो भन्दामा यसरी उठाउनु पर्छ त?
यसरी नउठाइ कसरी उठाउने त कुम्भकर्णलाई?
बिहान बिहान राक्षसको नाम किन लिनु पर्यो होला? राम कृष्ण विष्णुको नाम लिनु नि।
राम कृष्णको नाम लिनलाई त उनीहरूको जस्तै काम पनि गर्नु पर्यो नि। काम साम केही छैन, कहिले उता हिँडेछ कहिले यता हिँडेछ, बरालेर मात्रै हुन्छ होइन? कस्तो दिमाग हो तपाईँको? अलिकति फ्युचरको बारेमा सोच्नु पर्दैन? घर आउनु पर्दैन? कहिलेसम्म यो डेरामा बस्ने?
मुख धुन पाएको छैन, किचकिच सुरु भयो।
पहिला बिहे गर्नुभन्दा अगाडि चाहिँ मेरो दुधेर घर छ, 12-13 रोपनी जग्गा छ, अझ गाडी पनि छ भन्थ्यो। कस्तो मान्छेसँग फसेछु भने म। डेरामा ल्याएर राखेछ परे, न घर छ न जग्गा छ, गाडी त परै जाओस्। अहिले माइतीको अगाडि मुख देखाएर हिँड्न पनि लाजै मर्दो भएको छ। हे भगवान्, मेरो आमाले त भन्नुभएको थियो, त्यो केटासँग नलाग, तेरो जिन्दगी बिग्रिन्छ भनेर भन्नुभएको थियो।
के भन्नुभएको थियो? ओहो हो र, मेरो त्यस्तो भलो चाहने सासूमालाई मैले नराम्रो सोचिरहेको छु। हे सासूमा, मलाई माफ गरिदिनु होला।
चाडबाडको बेला अरूहरू नयाँ साडी फेरि फेरि लाउँछन्, आफू भने बिहे भएको यत्रो वर्ष भइसक्यो एउटा राम्रो साडी लाउन पाएको छैन।
साडी अस्ति भर्खर किनिदिएको होइन, खोइ त्यो साडी?
त्यो एउटा साडी कति लाउनु, पुरानो भइसक्यो।
पटक पटक साडी लाउनु त साडी पसलेसँग बिहे गर्नु पर्यो नि।
धेर जिस्किने होइन है, फेरि अहिले हानिदिन्छु नि। लुगा लाएर हिँड छिटो।
लुगा लाएर हिँड कता?
कतिचोटि भन्नु यो मान्छेलाई, झन् माइत जाने भनेको होइन, आज आमाको मुख हेर्ने दिन होइन।
अनि जाउँ त जाऊ एक्लै, मेरो आमाको मुख हेर्ने हो र? त्यही पनि ससुराली म किन जाने आमाको मुख हेर्न?
हे भगवान्, कस्तो कुरै नबुझ्ने मान्छे के तपाईँ, म एक्लै गरे हुन्छ? कस्तो म के गरौँ?
ल ल धेरै नाटक नगर, पहिला एक कप चिया खाउँ अनि जाउँला।
च्यासे आफै बनाएर खाऊ, म रेडी हुनु परेन, गएँ म त।
तिज लागेको र माइत जान लागेको छोरीलाई नसक्ने रहेछ, के गर्ने? चिया पनि अब आफै बनाएर खानु। होइन हौ, आऊ न छिटो, पानी पर्न लागिसक्यो, ढिला भइसक्यो।
ए कति गरेर मैले अघि नै भने होइन, 5 मिनट कुरा म आधा घन्टामा रेडी हुन्छु भनेर।
बस छिटो।
कसरी चलाएको? बाइक चलाउनु आउँदैन क्या?
कसरी चलाउनु नि? आऊ न तिमी आएर चलाउ।
साइड लागेको देखि
रोक्नु रोक्नु। लाइसेन्स बिलबुक छ तपाईँसँग?
छ।
छ भने देखाउनुहोस्।
तिमीसँग छ?
कहाँ मसँग हुनु, तपाईँले राख्नु दिएको थियो र?
छैन तिमीसँग? ट्राफिक दाइ लाइसेन्स त ल्याउनै बिर्सेछ नि हतारमा।
लाइसेन्स बिर्स्यो? ए आज चाहिँ घरमा भात खान पनि बिर्स्यो?
भात त अब ससुरालीमा गएर खाने हो ट्राफिक दाइ, किन आज तपाईँले खुवाउने हो र?
लाइसेन्स नबोक्ने तपाईँ, अझ मैले नै खुवाउनु पर्ने? ल तपाईँहरू ओर्लिनुहोस्। लाइसेन्स बिलबुक नभइकन मोटरसाइकल चलाउनु पाउँदैन, थाहा छैन?
थाहा त थियो नि ट्राफिक दाइ, के गर्ने आज ल्याउनै बिर्सेछ हतारमा, एकचोटिलाई छोडिदिनुहोस् न।
छाडिदिने रे, मिल्दै मिल्दैन। ल तपाईँहरू भोलि पैखानामा लिन आउनुहोस्।
दाइ हामी ससुराली जान लाग्यो, यस्तो बेलामा बाइक लग्नु भयो भने त बेइज्जतै हुन्छ नि। यसो मिलाएर बरु तातो चिसो के लिनुहुन्छ भन्नु न।
मान्छे त ठ्याक्कै चिन्नुहुने रहेछ तपाईँ। ल 1000 ल्याउनुहोस्।
1000? 1000 छैन मसँग, 500 मात्रै छ, मिलाउनु न ट्राफिक दाइ।
बार्गेनिङ गर्ने मसँग? ल त्यसो भए झन् हुँदै हुँदैन। ल भोलि आउनुहोस् पैखानालाई।
ल ल ट्राफिक दाइ किन रिसाउनु भयो, ल लिनुहोस्।
कहाँ तपाईँ सबैले देख्ने गरी तल राख्नुहोस् तल। ल साँचो लिनुहोस्। अहिलेदेखि तपाईँको बिलबुक र लाइसेन्स जहिले पनि साथमा राखेर बाइक चलाउनु।
के हो फेरि?
हेर न स्टार्टै बन्द भयो भने।
भएन भने
भएन, देखेनौ स्टार्ट बन्द भएको?
कति बिग्रिसक्यो यो थोत्रे बाइक पनि। मम्मीले फोन गरेको गरे हुनुहुन्छ, झन् ढिला भइसक्यो। भएन अब के गर्ने?
के गर्ने अब, धकाल्ने नि।
धकाल्ने किन हुँदैन?
बोक्सो पनि लानु पर्ला जस्तो।
नयाँ बाइक ल्याउनु भएको खतरा।
कहिले टेर्ने होइन।
दाइ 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 दाइ, ओ दाइ,
के भयो?
हेर्नु नि दाइ, बाइकै स्टार्ट भएन।
बाइक स्टार्ट भएन?
ल ओहो, स्टार्ट भएछ त। कति दिउँ दाइ?
100 रुपियाँ दिनु, 100 रुपियाँ।
100 रुपियाँ? एउटा हमर हानेको 100 रुपियाँ?
त्यस्तो कहाँ हो र? हमर हानेको त 1 रुपियाँ मात्र हो, तर हमर कहाँनिर हान्ने भन्ने दिमाग लगाएको 99 रुपियाँ हो।
मम्मी।
नमस्ते मम्मी।
नमस्ते, छोरी ज्वाइँ आउनुभएको?
हजुर, अनि बहिनी आए?
अँ, आएको छु भित्र बहिनी।
ए ओइ नानी, के छ तेरो हालखबर?
ओ काली, के छ तेरो हालखबर?
ठिक छ, तेरो के छ?
ठिकै। कस्तो दुब्लाएको कि त छ्या।
अँ यार, अलिअलि दुब्लाएँ। तँ पनि मोटाइछस् नि अलिअलि।
अँ हल्का।
अनि अरू के छ?
ठिकै छ। अनि भिनाजु खोइ त?
भिनाजु आउँदै हुनुहुन्छ। आहा, कस्तो राम्रो बाला, कस्तो लाग्यो यो?
5 तोलाको उहाँले विदेशबाट पठाइदिनु भएको नि।
हो र?
अँ, अनि यो कस्तो छ?
आमा, यो त रानीले लगाउने जस्तो, वा कस्तो राम्रो, आफ्नो त भाग्य नै।
अँ सुन न, हामीले जग्गा पनि लिएको छ नि रानीवनमा, 6 आनाको। कति पर्यो थाहा छ? 1 करोड।
हो र?
अँ।
ओहो, तिमीहरूको त प्रगति भएछ नि।
सुन न दिदी, बरु भिनाजुलाई बाहिर पठाइदिएन, यहाँ बसेर नि के काम? बरु उहाँलाई बाहिर पठायो भने काम पनि हुन्छ। तँलाई त यस्तो घर जग्गा जमिन त कति हो कति हो।
अँ, मैले भनेको मान्नु पर्यो नि, विदेश जानु मात्रै भन्नुपर्छ, उफ्रेर कहाँ पुग्छन् कहाँ।
विदेश नजाने भए यहीँ बिजनेस गरेर बस्नु भन्न त।
गरिगयो नि बिजनेस, अनुहार हेर्न तेरो भिनाजुको, हेर्दै बिजनेस गर्ला जस्तो छ उहाँ।
होइन, कस्तो कुरा काट्दैछन् यिनीहरूले?
कसको हुनु मामु? भिनाजुको।
बस्नु।
छोड्दे, कुरै नगर। मैले पहिले भनेको त्यो केटासँग नलाग भने दुःख पाउँछस् भनेको, तैँले टेढो पुच्छर लाइनस्, के गर्छस् अब? हेर त बहिनीलाई, मैले जोसँग बिहे गरेँ त्यहीसँग गरेँ। अहिले ज्वाइँ विदेशमा हुनुहुन्छ, कस्तो राम्रो छ, पैसा मालामाल छ, कति खुसी छे। अब 1-2 वर्षपछि अमेरिकासँगै जाने रे ज्वाइँसँग। तेरो पनि बेलामा बुद्धि पुगेको भए त पनि यस्तै हुन्थिस्।
कसको बुद्धि पुगेन भनेको?
यसकै बुढाको।
अरे सधैँ पैसै पैसाको मात्रै कुरा, पैसा हुँदैमा सुख हुने हो र? के मान्छेले पैसा कमाउने बित्तिकै उसको इज्जत पनि बढ्छ भनेको छ? उसमा धन सम्पत्ति हुने बित्तिकै उसको सुख पनि हुन्छ भनेको छ? फेरि एउटा कुरा, तिमीहरूसँग धन छ, सम्पत्ति छ, गाडी छ, यदि तिमीहरूसँग श्रीमान आफूसँगै छैन, परिवार छैन भने त्यो धन सम्पत्तिको के अर्थ भयो र? मनमा शान्ति हुनुपर्छ, अनि मात्र त्यो धन सम्पत्तिको काम आउँछ, महत्त्व हुन्छ। सम्पत्ति भनेको परिवार हो, मनको शान्ति हो, श्रीमान हो, श्रीमती हो। मान्छेको खुसी भनेको मनको सन्तुष्टि हो।
हो नि, सम्पत्ति भनेको धन सम्पत्ति मात्र होइन। आज पो ज्वाइँसँग पैसा छैन, काम त जसोतसो गरिराख्नु भएको छ नि। आज नराम्रो दिन भए पनि भोलि त राम्रो दिन आउन सक्छ नि। किनकि रात जतिसुकै लामो र कालो भए पनि सुन्दर बिहानी अवश्य आउँछ।
जा जा, ज्वाइँलाई बोलाएर ल्याऊ।
हस् बुवा।
ज्वाइँ आउनुहोस्, हजुरलाई पनि टिका लगाइदिन्छु।
अब त दाइको नि बिहे गरिदिनु पर्ला।
अँ गरिदिनु पर्ला, हर्लाठो भइसक्यो, बिहे नगरिकन बुढो भइसक्यो, बहिनीहरूले सबैले बिहे गरिसक्यो।
मलाई बिहे गरेर तपाईँ जस्तो दुःख पाउनु छैन ज्वाइँ साहब।